गठबन्धनको चित्त नदुखाउन प्रधानमन्त्री शेरबहादुर देउवाले दिए आफ्ना नेता तथा कार्यकर्तालाई निर्देशन। निर्वाचन आयोगलाई केपी शर्मा ओलीको प्रश्न, सबैले रुखै रुख देखोस् भनेर हरियो मतपत्र बनाउन लागेको हो। राजनीतिमा अबको लडाईँ सत्य र असत्यको हुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। मन्त्री प्रेम बहादुर आलेको निर्देशनपछि क्यासिनोहरूले बुझाए नेपाल सरकारलाई 86 करोड रोयल्टी। चिनिया विदेश मन्त्री वाङ चैत दोस्रो साता नेपाल आउँदै रुसको चेतावनी बीच पश्चिमा देशहरूद्वारा उसका तेल र ग्यासमा प्रतिबन्धको घोषणा। स्थानीय तहलाई आत्मनिर्भर बनाएर मात्रै देश विकास हुन्छ, अर्थमन्त्री जनार्दन शर्मा। 1 रुपैयाँको सिक्का आजबाट चलन चल्तीमा, दृष्टिविहीनले पनि यसरी पहिचान गर्न सक्ने। स्थानीय तह निर्वाचनको तयारीमा काङ्ग्रेस, 77वटै जिल्लामा केन्द्रीयबाट नेताहरू खटाइँदै। नेपालमा व्यक्ति हत्या गरेर वैदेशिक रोजगारमा गएका कतार र बहरनबाट 2 जना पक्राउ। महाकाली नदीको धार परिवर्तन गर्न नेपाली क्षेत्रमा भारतीय जेसिबी, स्थानीयले गरे प्रतिकार। महिला हिंसा अन्त्य गर्न कानुन सुधार गर्नुपर्छ, मन्त्री रामकुमारी झाँक्री। दार्चुलाको महाकालीमा नेपाल र भारतीय नागरिक बीच झडप भयो, ढुङ्गा हानाहान। भारतले महाकाली नदीको बहाव नेपालतर्फ फर्काइदिँदा सिमानामा भयो तनावग्रस्त। पल शाहलाई थप अनुसन्धानका लागि गैँडाकोट लगियो। कुखुराको मासु प्रति केजी 400 भन्दा माथि, माग धेरै उत्पादन कम, व्यवसायी भन्छन् अझै महँगिन सक्छ। सङ्घीय संसदका महिला सांसदद्वारा महिला अधिकारको मुद्दा बलियो बनाउने बारे साथै प्रदेशका सांसदहरूसँग छलफल सुरु। राज्यका अङ्ग एमाले विरुद्ध परिचालित भइरहेको अध्यक्ष केपी शर्मा ओलीको आरोप। चुनाव चिन्ह हरियो रङको बनाउने निर्णयप्रति आक्रामक। ब्रोकरलाई आफ्नै टिएमएस चलाउन दिने तयारी। नेप्सेले तयार पारेको मापदण्ड अनुसार आफ्नै लगानीमा सिस्टम विकास गरी वा विदेशबाट किनेर टिएमएस सञ्चालन गर्न पाउने। ब्रोकरलाई आफ्नै टिएमएस दिने तयारी। बलात्कारको अर्को मुद्दामा सोधपुछ गर्न पल शाहलाई गैँडाकोट पुर्याइयो। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले मन्त्रीहरू परिवर्तन गर्दै को को हट्दैछन् यसबारे पुरा जानकारी। राजनीतिमा अबको लडाईँ परमादेशी सरकार र जनादेशी बीच हो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेपाली काङ्ग्रेसको चुनावी अभियान एमसीसी बारे भ्रम चिर्नेदेखि केपी शर्मा ओली सरकारका कामको भण्डाफोर गर्ने सम्मका महिलाहरूले 50% अधिकार प्राप्त गर्न आन्दोलित हुनुपर्छ, ऊर्जा मन्त्री पम्फा भूषाल। जसपामा 9 केन्द्रीय सदस्यलाई केपी शर्मा ओलीले गरे स्वागत। कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै फागुन भित्रै तालिका सार्वजनिक गर्ने तयारी। काठमाडौँमा एकै परिवारका 5 जनाद्वारा सामूहिक आत्महत्याको प्रयास। र मन्त्री प्रेमबहादुर आलेको चमत्कार। मन्त्री प्रेमबहादुर आलेको निर्देशनपछि क्यासिनोहरूले नेपाल सरकारलाई बुझाए 86 करोड रुपियाँ रोयल्टी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली न्युज टिभीमा। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, जहाँबाट जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ यो भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकबिन, तपाईहरुमा आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिई एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, पहिलो प्रसङ्गतर्फ लागौँ। सबैभन्दा पहिलो प्रसङ्ग मन्त्री प्रेमबहादुर आलेसँग सम्बन्धित छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनपछि क्यासिनो सञ्चालन गरे बापत तिर्नुपर्ने रोयल्टी तिर्ने क्रम बढिरहेको छ। हालसम्म सरकारको खातामा क्यासिनो कम्पनीबाट रु 87 करोड राजस्व सङ्कलन भएको पर्यटन विभागका होटल तथा क्यासिनो हेर्ने अधिकृत खेमराज जोशीले जानकारी दिएका छन्। उनले भनेका छन्, रोयल्टी नतिर्ने क्यासिनोहरूलाई कारबाही गर्ने निर्देशन भएसँगै नतिरेकाले पनि तिर्न थालेका छन्। मन्त्री प्रेमबहादुर आलेले क्यासिनोको रोयल्टी नतिर्ने लाइसेन्स खारेज हुने चेतावनी दिएसँगै अहिले क्यासिनो सञ्चालकहरूले रोयल्टी तिर्न थालेका पर्यटन विभागले जानकारी दिएको छ। पर्यटन विभागका अनुसार हालसम्म कम्तीमा पनि 17वटा कम्पनीले रोयल्टी तिर्नुपर्ने बक्यौता बुझाएका छन् भने सेन्टर मिडिया प्रणाली मिनी क्यासिनोले भने रु 6 करोड 50 लाख रोयल्टी बुझाएसँगै सरकारको खातामा कम्तीमा पनि रु 87 करोड रकम जम्मा भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। एक नाबालिग किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा नायक पल शाहलाई पूर्वी नवलपरासी लगिएको छ। पूर्वी नवलपरासीमा पनि किशोरीले जाहेरी दिएका कारण उनलाई थप अनुसन्धानका लागि नवलपरासी लगिएको हो। पूर्वी नवलपरासीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले शाहलाई पूर्वी नवलपरासीको गैंडाकोट ल्याइएको र उनीमाथि बयान लिने कार्य सुरु गरिने जानकारी दिएका छन्। जबरजस्ती करणीको मुद्दामा जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीमा पनि उजुरी परेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। महाकाली नगरपालिका 4 स्थित लासको खोला नजिकै भारतीय पक्षले स्काभेटर लगाएर महाकालीको बहाव नेपाल फर्काउन खोज्दा स्थानीयहरूले प्रतिवाद गरेका छन्। नदीको बहाव भारतीय पक्षले नेपालतर्फ फर्काएपछि दुवैतर्फका स्थानीय बीच ढुङ्गामुढा भएको थियो, ढुङ्गा हानाहान भएको थियो। स्थानीय राम सिंह कार्कीका अनुसार भारतीय स्काभेटर महाकाली तरिसकेर नेपालतर्फ पुगिसकेको थियो। स्थानीयहरूले ढुङ्गा हान्न थालेपछि नदीको बहाव परिवर्तन गर्ने काम रोकिएको हो। नेपाली नागरिकले ढुङ्गा हालेपछि भारतबाट स्थानीयले पनि नेपालतर्फ ढुङ्गा प्रहार गरेको उनले बताएका छन्। लासको खोला नजिक भारततर्फ नदी बगिरहेको र उक्त नदीले धारलाई स्काभेटर लगाएर नेपालतिर लगाउन खोज्दा बङ्गबारमा स्थानीयहरूले ढुङ्गा मुढा गर्दै काम गर्न रोकेका हुन्। प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायका अनुसार नेपाली प्रशासनसँग सामान्य नै नगरी भारतले एकतर्फी तरिकाले महाकालीमा स्कभेटर चलाएर नदीको बहाव परिवर्तन खोज्दा दुवै देशका नागरिकबीच मङ्गलबार हानाहान भएको बुझिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेपालमा व्यक्ति हत्यामा संलग्न रहेर फरार रहेका दुईजना आरोपी कतार र बहराइनबाट पक्राउ परेका छन्। अन्तर्राष्ट्रिय प्रहरी अपराध सङ्गठन इन्टरपोलको सामान्यमा दुईजनालाई कतार र बहराइनबाट पक्राउ गरी नेपाल ल्याइएको छ। कास्कीको लेखनाथमा मजदुरी गरी बस्ने सुनसरी धरानका 20 वर्षीय रोजन राईको हत्यामा संलग्न रहेका अभियुक्त सोही जिल्लाका 46 वर्षीय अशोक गुरुङ 15 वर्षपछि बहराइनबाट पक्राउ परेका छन् भने 2063 वैशाख 29 गते बेलुकी कुटपिटबाट सख्त घाइते भएका रोजन राईको उपचारका क्रममा जेठ 2 गते मृत्यु भएको थियो। उक्त घटनामा संलग्न रहेका आरोपी गुरुङ घटना पश्चात वैदेशिक रोजगारको सिलसिलामा बहराइन गएका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। युक्रेनमाथि मास्कोको आक्रमणको विरोधमा आर्थिक प्रतिबन्धलाई बढाइँदै अमेरिका र ब्रिटेनले रुसी तेलमा प्रतिबन्ध लगाउँदैछन् भने युरोपेली सङ्घले रुस ग्यासमा आफ्नो निर्भरता समाप्त गर्न गइरहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। ब्रोइलर कुखुराको मासुको मूल्य बढेर प्रति केजी 400 रुपियाँ नागेको छ। लगातार बढेको मूल्यले घट्ने सङ्केत दिएको छैन। मागको अनुपातमा उत्पादनले नपुगेको अवस्थामा लागत नै धेरै पर्न थालेको भन्दै व्यवसायीले भाउ बढाउन थालेका छन्। अहिले कुखुराहरूको मासु थोकमै किलोको 405 रुपियाँ पुगेको छ। खुद्रामा 420 देखि 430 सम्म रुपियाँसम्म बिक्री हुन थालेका छन्। दाना र दुबानी भाडासँगै लागत महँगिनुको असरले कुखुराको मासु अझ महँगिने देखिएको व्यवसायीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले स्थानीय तहको चुनाव केन्द्रित तयारी बढाएको छ। चुनावको तयारीका लागि काङ्ग्रेसले केन्द्रीय तह नेताहरूलाई जिल्ला जिल्ला खटाएको छ। काङ्ग्रेसले यही फागुन 29 गतेदेखि एक महिने चुनाव प्रचार प्रसारका लागि घर घर जाउँ काङ्ग्रेस जिताऊ अभियान सञ्चालन गर्दैछ। उक्त अभियानका लागि 77वटै जिल्लामा केन्द्रीय तहका नेताहरूलाई खटाइएको हो भने देशभरका महानगर, उपमहानगरपालिका, नगर र गाउँपालिकासम्म प्रचारका लागि केन्द्रीय नेताहरूलाई प्रदेश र जिल्ला तोकेर जिम्मेवारी समेत दिएको छ। एमसीसी देशको हितमा छ भनेर समेत नेपाली जनताहरूलाई नेपाली काङ्ग्रेसले एउटा पुस्तक बाँड्ने समेत जानकारी दिएको हो। दर्शकबिन, बलात्कारको अर्को मुद्दामा सोधपुछ गर्न अभिनेता पल शाहलाई गैँडाकोट पुर्याइएको छ। बलात्कार आरोपमा पक्राउ परेका अभिनेता पल शाहलाई गैँडाकोट प्रहरीमा उपस्थित गराइएको हो। सोधपुछका लागि शाहलाई उपस्थित गराइएको गैँडाकोट प्रहरी कार्यालयले जानकारी दिएको छ। शाह विरुद्ध एक किशोरीले फागुन 11 गते तनहुँ प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। किटानी जाहेरी परेसँगै शाह फागुन 15 गते पक्राउ परी तनहुँ प्रहरीमा हिरासतमा रहेका छन्। शाह पक्राउ परेसँगै ती नाबालिकाले गैंडाकोट प्रहरीमा समेत जाहेरी दिएकी थिइन्। 2077 चैत 7 गते शाहले सुटिङको क्रममा गैंडाकोट रिसोर्टमा जबरजस्तीकरण गरेको भन्दै नाबालिकाले गैंडाकोट प्रहरीमा उजुरी दिएकी थिइन्। शाहलाई थप अनुसन्धानका लागि गैंडाकोट उपस्थित गराइएको नवलपुर प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार शाहमाथि अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको भए पनि सोधपुछ भने सकिएको छैन। सोधपुछपछि थप अनुसन्धान प्रक्रिया अगाडि बढाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। कमिसन नबढाए व्यवसायीहरूले ग्यास र पेट्रोलको बिक्री रोक्ने चेतावनी दिएका छन्। पेट्रोलियम कारोबार गर्ने तिनैवटै निजी क्षेत्रका संस्थाले डुबानीदेखि बिक्रीसम्मको कारोबार ठप्प पार्ने आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। व्यवसायीले पाउँदै आएको कमिसन निगम सञ्चालन समितिले कटौती गरेको भन्दै नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घ र नेपाल एलपी ग्यास उद्योग सङ्घ आन्दोलित भएका हुन्। सोमबार एक संयुक्त विज्ञप्ति जारी गर्दै तिनैवटै संस्थाले कमिसन कटौतीको निर्णय फिर्ता नभए चैत 6 गतेदेखि चरणबद्ध आन्दोलन सुरु गर्ने घोषणा गरेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठमा तय गर्ने जानकारी दिएको छ। परीक्षा भौतिक उपस्थितिमा नै हुने बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्यालले जानकारी दिएका छन्। कोरोना महामारीको प्रभाव कम हुँदै गएकाले उपस्थिति सहज बनेकाले भौतिक उपस्थितिमा नै परीक्षा हुने अर्यालले जानकारी दिएका हुन्। परिस्थिति सहज बनेको छ, सदस्य सचिव अर्यालले भने परीक्षा अनलाइनबाट होइन भौतिक उपस्थितिमै हुने जानकारी दिएका छन्। केही सञ्चार माध्यममा अनलाइन माध्यमबाट परीक्षा हुने बताइए तापनि अन्यलमा नपर्न सुझाव दिएका छन्। यस वर्ष करिब 4 लाख विद्यार्थीले कक्षा 12 को परीक्षा दिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले पार्टीबाट सरकारमा सहभागी केही मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँगको छलफल र सहमतिमा नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी का अध्यक्ष माधव कुमार नेपालले केही मन्त्रीहरूलाई फिर्ता बोलाउन लागेको तयारी गरेको बताइएको छ। सरकारमा बसेर राम्रो काम गर्न नसकेका र जनस्तरबाट आलोचना भएका मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी भएको छ। माओवादी केन्द्रले भने अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भूषाललाई फिर्ता बोलाउने तयारी गरेको छ। प्रधानमन्त्री देउवा समेत अर्थमन्त्री शर्मासँग पछिल्लो समय असन्तुष्ट बनेको बताइएको छ। खास गरी शर्माले मन्त्रालयका कर्मचारीहरूको पनि कुरा नसुनेको र एकलौटी ढङ्गले काम अगाडि गरिरहेको बताइएको छ। देशको हित हुने गरी काम गर्नुपर्ने व्यक्तिगत लाभ हानिको हिसाब गरेर काम गर्न थालेको र एकपछि अर्को गरेर विवादास्पद निर्णय गरेको भनेर उनीमाथि कडा आरोप समेत लागिरहेको हो। कतिपय विषयमा उनले उनीमाथि नीतिगत हस्तक्षेप गरेको पनि आरोप छ र सरकारको पोलिसीसँग समेत चुहाउने गरेको अर्को आरोप रहेको छ। उता ऊर्जा मन्त्री भूषालले पनि जनताको हित हुने काम नगरेको समेत उनलाई आरोप लागिरहेको अवस्थामा यिनीहरूलाई सरकारबाट बोलाउने तयारी भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिमा अबको लडाईँ सत्य र असत्य बीचहरूको भएको जानकारी दिएका छन्। मंगलबार पोखरामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले राजनीतिमा अबको लडाईँ सत्य र असत्यहरूको बीचको भएको बताएका छन्। केपी शर्मा ओलीले आफूलाई सत्यको संज्ञा दिएका हुन्।